समाचार सुरु गरौँ। आज पनि कति ढिलो भएको, दुईटा जुत्ता लगाएर आएछु, कस्तो भएको। ल सुरु गरौँ है त। नमस्कार, सन्चै हुनुहुन्छ? म अङ्गुर प्रसाद लङ्गुर। यो हाउडे रेडियोमा सधैँ 12:65 एक कार्यक्रम आउँछ, टोइलेटभित्रको खबर, जसमा म सधैँ बासी खबरहरू तपाईँहरूको सामु प्रस्तुत गर्छु। के छ भन्दाखेरि अब आज नै सुरु गरौँ होला है त। सुन्ने भए सुन्नुहोस्, नत्र कान थुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्रीले चलाएको केटिएम ड्युकले हात्तीलाई ठक्कर, हात्तीको घटनास्थलमै मृत्यु। चितवनमा गोरु र ट्रक बीचको ठक्कर। मेलाम्चीको पानी काठमाडौँमा भित्रिँदा घरको धारा खोल्दा दुईजनालाई बगायो। गण्डकी नदीमा भीषण आगो लागि। पानी परेको हुनाले वायुमण्डलमा भीषण आगो लागि। नयाँ रक्सीको आविष्कार। बार्सिलोनाले खेल जित्दा नेपालीहरू कुखुरा काट्दै भोज गरे। अब समाचार विस्तार। आज बिहान बिहान सातो बाटोबाट कोटेश्वर जाँदै गरेको बा 34 प 1344 नम्बरको केटिएम ड्युकले हात्तीलाई ठक्कर दिँदा हात्तीको घटनास्थलमै मृत्यु भएको थियो। हाम्रो केटिएम ड्युक बाइक भने हाम्रै माननीय प्रधानमन्त्रीज्यूले चलाउनु भएको थियो भन्ने जानकारी हाम्रा नेपाली सुके प्रहरीका अध्यक्षज्यू मिस्टर लामखुट्टे नारायणले भन्नुभएको हो। चितवनको नारायणघाटबाट भरतपुर आउँदै गरेको गोरु र भरतपुरबाट चितवन नारायणघाट जाँदै गरेको ट्रक बीच एक आपसमा ठोकिन पुग्दा ट्रकको सबै पेट्रोल पोखिन पुगेको छ भने गोरुको माथितिरको सबै दाँत खस्न पुगेको छ। सो दुखद घटनाको विरोधमा नेपाल सरकारले काठमाडौँमा एक लोकदोहोरी कार्यक्रम आयोजना गरेको छ, जसमा सबै लाटालाटीहरूले गाउनेछन् भने निर्णय बहिराहरूद्वारा गरिनेछ। मेलाम्ची पानी काठमाडौँमा भित्रिएको छ। 12 वर्षको राम्रो प्रयासपछि पानी भित्रिएको हो। मेलाम्ची पानी काठमाडौँ भित्रिए सँगसँगै राम र श्याम गरेका दुई व्यक्तिले आफ्नो घरको धारा खोल्दा उनीहरूलाई बगाएर लगेको हो। उनीहरूलाई बागमतीमा बगाएर लाग्दा बागमती बुङ बुङ गनाएर त्यहीँ मृत्यु भएको थियो। सुदूरपश्चिमका हाम्रा साथी हर्कबहादुरले कहाँ गएछ त्यो? सुदूरपश्चिमका हाम्रा साथी हर्कबहादुरले सलाई कोरेर के भन्ने अब, कस्तो दुःखद घटना छ। सलाई कोरेर गण्डकीको पुच्छारबाट आगो लगाइदिँदा भीषण आगो लागि भएको हो, जसका कारण आसपासका जिल्लाहरूमा जाडो फैलिएको छ। त्यसैले कयौँ माछाहरू कठाङ्ग्रिएर मरेका छन् भने कयौँ माछा घाइते भएका छन्। सो घाइते माछाहरूको चाहिँ अस्पताल भुक्कड अस्पतालमा हतार हतार नुन तेल बेसारका साथ हाँडी घोप्टे कराईमा उपचार भइरहेको छ भन्ने जनाइएको छ। भर्खरै प्राप्त समाचार अनुसार अविरल मुसलधारी वर्षाका कारण वायुमण्डलमा ठुलो आगो लागि भएको छ र हवाईजहाज हिँड्ने बाटो पहिरो गएको छ। सो पहिरोमा परी पीडकहरू खुसी भएका छन्। सो खुसीले गदगद गदगद भई हाँस्दा थुतुनो च्यातिएर कानसम्म पुगेको जनाइएको छ। पीडकहरू रुखको टुप्पामा बसी गुहार गुहार भन्दै गाइरहेका छन्। घटनाको पूर्ण विवरण भने आउन बाँकी नै छ, सुन्दै रहनुहोला। अब नयाँ रक्सीको आविष्कार। हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रै गाउँघरमा उब्जिएको कोदो, मकै, गहुँ आदि अन्नहरूलाई सिनो जस्तै कुहाएर अत्यन्तै अगतिलो प्रविधिबाट तयार पारिएको रक्सी हो। यो रक्सी खानुहोस्, सिधै माथि जानुहोस्। फाइदाहरू बुढो हुनै नपर्ने, कुकुरले नटोक्ने, धनमाल नहराउने आदि। अब एक सूचना छ, निकै नै गम्भीर रूपमा लिनुहोला। अग्लो अग्लो होचो होचो दुब्लाएर साह्रै मोटो भएको गङ्गो र हाँडी जस्तै कालो नाकमाथि जुङ्गा फलाएको मिना कुमारी नाम गरेको एक वृद्ध बालक ओछ्यानमा सुतिरहेको बेलामा निन्द्रामा हराएको जनाइएको छ। भेटाउने महानुभावहरूले नजिकैको सुँगुरको खोर अथवा पागलखानामा लगेर बुझाइदिनु होला। भेटाउने महानुभावलाई पुरस्कारको पनि व्यवस्था छ। पुरस्कारको लागि सिधै यमलोकमा सम्पर्क गर्नुहोला। एकैछिनको लामो मानिस हराएको सूचनापछि फेरि पनि स्वागत छ। अब फेरि समाचार विस्तारमा। अब खेलकुद समाचार। बार्सिलोनाले फुटबल प्रतियोगिता जिते सँगसँगै नेपाली फ्यानहरूले कुखुरा धमाधम काटेर भोज गरेका छन्। यसरी कुखुरा काटेर भोज लगाइरहँदा नेपाली बजारमा मासुको अभाव भएको छ।
त्यसैले अमेरिकाका दाजुभाइ दिदीबहिनीहरूले नेपाली व्यापारीसँग रिस पोकाएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज अधिराज्यभरि मौसम सफा रहे पूर्वी झापामा लोकल रक्सीको भारी वर्षा हुनेछ। राति घाम लाग्छ, दिउँसो जुन लाग्छ, खाए भोक लाग्छ, नखाए पेट भरिन्छ, कि त बाँचिन्छ कि त मरिन्छ। सुन्दै हुनुहुन्थ्यो समाचार। अब यहीँ सकियो। भोलि पनि म 12 बजेर 65 मिनटमा आउनेछु। तपाईँहरूको मिठो निन्द्रा बिगार्नेछु बाचासहित यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। तपाईँहरूको दिन अशुभ रहोस्। धन्यवाद।